Hello everyone, welcome back to my YouTube channel Kumar Rai Vlogs. Guys, आज चाहिँ हामी दुवै टक्क फेरि सिनेमेटिक भ्लग बनाउन चाहिँ हिँडिसकेको छौँ होइन।
होइन
जङ्गलतिर गएर चाहिँ सिनेमेटिक भ्लग बनाउने विचार गऱ्यौँ हामीले होइन। अनि सिनेमेटिक अब कुन तरिकाले कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूले जेपी सिनेमा क्रिएटरमा हेर्न सक्नुहुनेछ। सिनेमेटिक भ्लग चाहिँ यही च्यानलमा आउनेछ है त गाइज। अनि हामी जानुपर्ने हुन्छ यता होइन। अनि गाइज यहाँ चाहिँ मस्त पानी पर्न लागेको छ। नेपालमा त दसैँ हराभरा भइरह होला, यहाँ कस्तो फिलिङ्स भइरहेछ?
खै हामीलाई के हो कस्तो केही थाहा छैन जसरी त यार।
यो दसैँ भनेको के हो भन्ने कुरा चाहिँ हामीलाई यहाँ थाहा पनि छैन क्या वास्तवमै कुरा गर्दा चाहिँ होइन। यो दसैँ भन्ने कुरो के हो के हो, दसैँ नै तिहार साला, परदेशीको जिन्दगी यस्तै हो यार भाइ। अनि हामी बस्ने होस्टल चाहिँ यस्तो छ, ट्याक्क
हामी बस्ने यस्तो छ पुरै। यता हेऱ्यो भने रमल घारी भनौँ कि अब तेल घारी भनौँ,
तेल घारी भनौँ, अब
सर्पको चाहिँ डर छ अलिअलि है।
सर्पको मात्रै डर हो, अरू त डर छैन हामीलाई।
अनि त्यो कार्ड बोक्नु भएको छ कि
यार किन चाहियो? छैन, त्यो त आउँदैन कि
पर्सनल बोकिराख्दा हुन्छ,
मोबाइलको कभरमा हो, मोबाइल कभर झिकेर राखिदिइरहेको छु कि।
टाइम पर्न त बोक्नु
अब यता अहिले बोक्नु पर्दैन, यतातिर आउँदैन, यो जुन जङ्गल एरिया छ नि यतातिर आउँदैन।
त्यो त हो।
हम भिडियो बनाने के लिए जा रहा है अभी,
जङ्गल है जङ्गल,
जङ्गल जाएगा अभी। सो हामी चाहिँ निकै पर आइसक्यौँ, जङ्गलको छेउछाउ। अनि यहाँ चाहिँ यसरी पिँडालु रोपेको छ बङ्गालीहरूले चाहिँ, तेल हो गाइज है।
तेल घारी यहाँको हामीले खाने तेल नै यही हो।
हामीले यहाँ नेपालमा खाने प्योर तोरीको तेल, यहाँ खाने भने पुरा यो मर्या रुखको तेलहरू।
जङ्गल छ यो, तेलकै जङ्गल छ यो।
यो साइडमा छिर्नु पर्ला है आज,
जाने हो कि भित्र?
यो साइडमा छिरेर।
डर लाग्छ त यार, डर लाग्दैन त भने कि है, तर जङ्गलै जङ्गल छ।
ए यहाँ त यस्तो क्लियरमा त पर्दैन, डराउनु पर्दैन यो, किन भन्दाखेरि निकै गजबको छ।
अब यहाँ कसको घर?
यहाँ घर होइन नि, कम्पनीको हो क्या, होस्टल हो।
घर हो ए होस्टेल हो, यहाँ पनि छ।
ए होस्टल त कता छ, यता आएको छैन र।
अँ
ए अनि यो चाहिँ अब फुटबल ग्राउन्ड जाने बाटो, यता यो साइडमा छिरौँ क्या एकचोटि सट्ट लगाएर।
ग्राउन्ड जाने बाटो
ओके एभ्री वान, हामी चाहिँ स्थानमा आइसकेको छौँ, यहीँ बनाउनु पर्ला है।
बनाउँ न, रमाइलो गरौँ जाउँ, छुट्टीको दिन हो है।
निकै रमाइलो ठाउँ छ यहाँ चाहिँ, एकदमै हेर्दामा निकै आयो आयो गयो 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 गयो। Okay okay okay, let's done.
ए राम्रो भएन खुट्टा यस्तो घुमाउँछु।
फेरि एकचोटि। ओके ओके आयो यता बिस्तारै ट्याक्क ट्याक्क ट्याक्क, छैन रहेछ यार। ओके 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 गाइस होइन, अब मैले चाहिँ यसलाई फोकस गरिरहेको छु होइन। अब यसलाई फोकस यता गऱ्यो भने यो ब्लुलर हुने, अनि यो चाहिँ तपाईँको इजिली फोकस इन र आउट हुनेछ। यो चाहिँ तपाईँको जुनसुकै मोबाइलमा पनि हुन्छ। अनि तपाईँले चाहिँ यसलाई यसरी सुट गर्न सक्नुहुनेछ। जस्तै अब तपाईँ भिडियोग्राफर हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ बेस्ट भिडियोग्राफ गर्न मन लागिरहेछ भने यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ गाइज। सो अनि यसमा चाहिँ अब कुनै कुराहरूलाई चाहिँ माइक्रो भिडियोमा क्याप्चर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो तरिकाले गर्न सक्नुहुन्छ गाइज है त। यति काट्ने कुरा यतिमा।
घाँटीदेखि ल, यहाँदेखि ल।
अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने भाइ अब यसलाई यसरी रेकर्ड गर्यो, त्यति पनि देखिरहेको छैन, खुट्टा आइरहेको छ पुरै हो, आइरहेछ,
आइरहेछ
जिउ आएको छैन।
जिउ पनि यहाँदेखि लगाइरहेछ, साइडदेखि
अब यसमा चाहिँ हामीले के गर्न सक्यो भने जम्प गर्ने क्या।
यो
जस्तो अब यसको स्लो मोसन कति कडा छ भनेर चाहिँ होइन, हामीले गर्दाखेरिमा चेक गर्दाखेरिमा होइन जम्प गरेर देखाउँ। यसमा चाहिँ यो गरियो नि होइन, यो गर्यो, यो गरेपछि हामीले अब यो गरौँला होइन, यो गरौँला होइन।
यो यो
ल यो तिहार यहाँ गरौँ त,
म सक्दिनँ यार,
त्यति जम्पको कुरा हो यार।
कस्तो कस्तो गर्नु भएको छ
अगाडि फुत्त उफ्रियो यस्तो यस्तो,
यस्तो गरेर कस्तो यस्तो
राइट,
यस्तो भएर है, यस्तो अनि अर्को
अनि अर्कोपट्टि फर्केर ओह्रालो फर्केर
यस्तो।
अनि फेरि यही दिने। त्यो गीतलाई एकछिन मार, त्यो गीतलाई एकछिन मार, कपिराइट आउने हो।
हजुर ओके।
अनि जस्ट यो अब हामीले भिडियो चाहिँ सुट गरिरहेको छौँ गाइज होइन।
यो
अनि अब यसको चाहिँ कस्तो हुन्छ भने डाइनामिक रेन्ज कसरी होइन, कलरिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ तपाईँहरूले एडिटिङमा देख्न सक्नुहुनेछ गाइज है। फुल्ली एडिटिङ गर्नुपर्ने हुन्छ। अनि त्यो एडिटिङ गरेर चाहिँ तपाईँले कलरिङहरू मिलाउन सक्नुहुनेछ। जस्ट यसमा चाहिँ अब ब्राइट नोइजहरू चाहिँ धेरै आइरहेछ। अनि यो नोइजहरू धेरै आइसके पछाडि चाहिँ तपाईँले यसरी लो लाइटमा पनि राखेर यसरी भिडियो गर्न सक्नुहुनेछ। यसरी भिडियो गर्दाखेरि चाहिँ तपाईँको एकदमै राम्रो पर्फर्मेन्स आउनेछ गाइज। सो अनि यस्तै यस्तै भिडियोहरूलाई हेर्नको लागि चाहिँ तपाईँले Gopal Rai vlogs and GP cinema क्रिएटरलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अब हतार नगरिकन चाहिँ होइन, पानी पर्न लाग्यो, दौडिनु पर्ने अवस्था आयो।
रुम जान लागिसक्यो, पानी पर्न लाग्यो।
आजको भिडियो एकदमै छोटो र छोटो भन्दा पनि धेरै छोटो, जस्ट
धेरै छोटो भन्दा पनि लास्टै छोटो
लास्टै छोटो, तर हामी यसलाई लामो बनाउने कोसिस गर्नेछौँ है त गाइज।
कोसिसमा छौँ
हामी जाँदैछौँ रुमतिर,
हामी। अब कहाँ जाने छौँ? रेडबुल सेडबुल खाउँ, चिसो चिसो, अनि जाउँ न है।
चिसो चिसो खानु पनि हुन्थ्यो र खाइन्थ्यो पनि।
किन मौसम चिसो चिसै छ,
मौसम पनि यो गधे नालायक जस्तो छ होइन।
त्यो पनि जाउँ न, बानी हो, छुट्टीको दिन त एउटा खाइदिउँ न यार।
हो
हो नि।
ठिकै छ, अब जाने भने चाहिँ अन्त के हो र,
यहाँ चाहिँ है फेरि बाह्रै महिना फल चाहिँ फलिराख्ने क्या, हेरौँ न।
यो एकदम राम्रो पक्ष हो कि
कटहर अहिले नै फलिरहेको छ। अहिले मौसम ए उहाँ नेपालको अहिले असोज होइन, असोजमा त कटहर त पाउँदैन होला, के पाउँछ?
हो, पाउने हो उता नि,
ए नेपाल ए पाउँछ है, तर यहाँ त बाह्रै महिना हो नि त फेरि।
बाह्रै मासे हो,
जतिखेर जे पनि फेरि अम्बा पनि त्यस्तै हो, आँप पनि त्यस्तै हो, अनि कटहर पनि त्यस्तै हो, 24 घन्टा भन्नु तर पाइरहेको छ।
जे खायो भने 24 आवर पाउने।
हामी सिधै त जाउँ कि
नजाउँ यता
पहिले पसलै जाउँ।
पसल नजाउँ। सो फाइनल गाइज, अनि हामी चाहिँ अब भिडियो सुट गरेर फर्किसकेको छौँ। अब आजको भिडियो चाहिँ कस्तो हुने हो र कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले भिडियो पुरा हेरिसके पछाडि मात्रै थाहा पाउन सक्नुहुनेछ।
भिडियो कस्तो लाग्यो?
जस्ट गोपाल राई भ्लग्सलाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि यता हाम्रो नयाँ सर जोडिनु भएको छ,
पुरानो नै हो,
होइन नयाँ हो अहिले अडियन्सको लागि।
या
अनि टक्क हाम्रो सरले चाहिँ अब
निरन्तरै दिन्छु म।
निरन्तरता दिन्छु भन्दै हुनुहुन्छ। अब पर्सि के हुन्छ हेर्दैछौँ है त। अनि अहिले चाहिँ हामी फाइनली होस्टेल आइसकेको छौँ। आजको यस भिडियोबाट हामी लगभग लगभग छुट्टिन्छौँ। फेरि भेटौँला अर्को एपिसोडमा।
हस् त भाइ।
Okay, bye.